विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपालको वर्तमान राजनीतिमा देखिएका अप्ठ्यारापन, नेपालको वर्तमान राजनीतिमा जसरी उच्च अवधामा बसेका मन्त्रीहरू नै भ्रष्टाचारको दलदलमा फसेको कुरा बाहिरिएको छ। साँच्चीकै भन्नुपर्दा यो दुर्दशा नेपाली जनताले किन बेहोरिरहेका छन् अथवा जनताले चुनेका नेताहरू भ्रष्ट कसरी साबित भए, यावत विषयमा केन्द्रित हुनेछौँ। देशको बृहत्तर विकासको लागि नेकपाले चालेको कदममाथि साँच्चीकै भन्नुपर्दा प्रश्नचिन्ह खडा भएकै हो त, अथवा जुन कदम बाहिरी रूपमा नेपाली जनतालाई आश्वासन दिएको थियो, जुन कदममा हामी हिँड्छौँ भनेर नेपाली जनताहरूलाई भ्रमित पारेको कुरा जसरी देखियो, आज यो सबको बारेमा विविध अध्ययन गर्नेछौँ। आज हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। विविध विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई स्वागत छ।
नमस्ते, धन्यवाद। नेपाली जनताको माग हो।
किनकि यहाँले भने चाहिँ नेतृत्वले गरेको खराब काम अथवा कुनै एउटा व्यक्तिगत नेताले खराब काम गर्छ, करतुत गर्छ, अपराध गर्छ भने त्यो लुकाउनु हुँदैन, त्यसलाई सार्वजनिक रूपमा नङ्ग्याउनुपर्छ र जनताको सामु उसलाई उभ्याउनुपर्छ, जनताको कटघरामा उभ्याउनुपर्छ। यसो भनेर भनिरहँदा सर बारम्बार प्रश्नचिन्ह खडा भएको हो नेपालका शीर्ष नेताहरूमा। उनीहरू स्वच्छ छैनन्, उनीहरू छविको कुरा जति गरे पनि, उनीहरू जति पवित्र छु भने पनि धेरै काण्डहरूमा मुछिएको देखियो नि त, अथवा सामान्य भ्रष्टाचारदेखि लिएर अरबौँको भ्रष्टाचारमा सामेल भएको देखियो। गोकुल प्रसाद बास्कोटाकै कुरा गर्दा 7वटा अरबौँका प्रोजेक्ट थिए अरे उहाँको हातमा। अब एउटा त अडियो टेप रेकर्ड बाहिरिँदा यति 70 करोडभन्दा बढीको भ्रष्टाचार हुने स्थिति देखियो, अथवा बार्गेनिङको जुन चलखेल देखियो स्विस कम्पनीसँग, स्विस एजेन्टसँग भनेर भनिरहँदा अझ उहाँको हातमा ती प्रोजेक्ट भएको भए अथवा यो अडियो रेकर्ड नबाहिरिएको भए यसलाई कसरी हेर्ने मिल्छ सर? यो त गुपचुप रूपमा त धेरै भ्रष्टाचार हुने रहेछ नि त
होइन, नर्क देखे पनि स्वर्ग देखेपछि मरेपछि नै थाहा हुने हो त्यो कुरो त होइन। यो घटना आएर पो तपाईँ हामी सबै झलवास्स भयौँ। यो कुरा बाहिर, यो टेप बाहिर नआउन्जेल त हामीले चाहिँ नि यस्तो गरे होला भनेर त भनेका थिएनौँ। त्यसो हुनाले जुन घटना चाहिँ नि हाम्रो अगाडि आयो, जुन पर्दाफास भयो, यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ। र अब नेपाली जनताले चाहेको कुरा के हो भने गल्ती कमजोरी गर्ने, अपराध गर्ने, राष्ट्र र जनतामा धोका दिने, विश्वासघाती गर्न हुन्न। अहिलेको नेतृत्व भएका कारणले यति ठुलो भ्रष्टाचार भएको भन्ने पक्षमा म छैन। यो त लगातार छ।
राजाकै पालादेखि।
राजाका पालादेखि, राणाका पालादेखि, पञ्चायतका पालादेखि, हिजोका शासकहरूको पालादेखि यो त यतिखेर आयो भ्रष्टाचार, यतिखेर भयो भन्ने कुरा भएन कि। यो भ्रष्टाचार गर्ने त नेपालमा त प्रशासनमा बस्नेहरू, अब विभिन्न क्षेत्रमा काम गर्नेहरू, अब त्यो भ्रष्टाचार गर्नु त उनीहरूको लागि त एउटा चाहिँ धर्म भयो, संस्कृति भयो कि।
धर्म भएको छ।
त्यसो हुनाले पछिल्लो पटक प्रधानमन्त्रीले भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भनेर भन्दाखेरि नेपाली जनतालाई खुसी लागेको थियो। तर यति धेरै भ्रष्टाचार भइराखेको छ कि अब भनेर मात्रै भएन, अब यसलाई चाहिँ ठुलो पैमानामा भ्रष्टाचारीहरूलाई निर्मम तरिकाले कारवाही गरेर टुङ्गो लाउन सके भनेको अर्थ भयो। नत्र त कुराले त बोडका दुध पर्दैन।
अब ठ्याक्कै त्यो अडियो रेकर्डकै कुरा गर्दा सर, अडियो रेकर्ड सार्वजनिक हुनुको महिनौ दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यसबारेमा थाहा थियो भनेर अडियो रेकर्ड बाहिर आउने व्यक्ति मिश्रले पनि भन्नुभएको छ। अब के प्रधानमन्त्रीलाई थाहा थियो यो विषयमा, अथवा उहाँले जानी जानी नै गोकुल प्रसाद बास्कोटाको प्रशंसा गर्नुभएको थियो, उहाँलाई राजनीतिक तुलोमा जोख्नु भएको थियो, अथवा राजनीति अथवा नेतृत्वको जसले विरोध गर्छन् गोकुल बास्कोटा देख्न बित्तिकै चुप लाग्छन्, गोकुल बास्कोटा एउटा दूरदर्शी व्यक्ति हुनुहुन्छ जसलाई काभ्रेले जन्मायो भनेर उहाँले बारम्बार प्रशंसा गर्नुभएको थियो। के भ्रष्टाचारीको प्रशंसा गर्नुभएको हो उहाँले?
त्यो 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 त यसो हो नि, अब गरेपछि गर्ने कुरा हो हामीले। अब गोकुल प्रसाद बास्कोटालाई त्यत्रो तारिफ, त्यत्रो प्रशंसा गर्नुको पछाडि यो सबभन्दा सिपालु भ्रष्टाचारी छ भनेर गरेको त होइन होला, होइन? अब उहाँले चाहिँ नि के के अर्थमा गर्नुभयो अब त्यो त म भन्न सक्दिनँ, होइन? तर अहिले के आयो भने त्यति धेरै चाहिँ नि अब भ्रष्टाचारमा लिप्त मान्छेलाई त्यस्तो खालको जो उहाँले प्रशंसा गर्नुभयो त्यो प्रशंसासित कोही पनि सहमत हुन सकिन्न।
गलत प्रशंसा हो। अनावश्यकको चाहिँ महत्त्व दिनुको पछाडि अब यो ठुलो भ्रष्टाचारी हो, यो भ्रष्टाचारीलाई चाहिँ बचाउन पर्छ भन्ने नियतले गरेको भए त त्यो झन् खतरनाक कुरा हो। त्यो उसको उसको अपराध, उसको चाहिँ गल्ती कमजोरी अब नदेखिने बेलासम्म अब यो ठिकै मान्छे हो भनेर भने भए अर्को अर्थ लाग्छ। अमेरिकन जनताभन्दा नेपालका विभिन्न राजनीतिक पार्टीका नेताहरू, आफूलाई विज्ञ भन्नेहरू, आफूलाई राष्ट्रवादी भन्नेहरू, उनीहरू पो कपाल दुखेको छ त। एमसिसीको विरोध चाहिँ नेपाली जनताले गरेकोमा यहाँका चाहिँ अमेरिकी एजेन्टहरू, हेर्नुहोस् है, विभिन्न क्षेत्रका अमेरिकी एजेन्टहरूलाई पो कपाल दुखेको छ त त्यहाँ। अहिलेसम्म चाहिँ विभिन्न चाहिँ देशहरूबाट नेपालमा ठुलो पैमानामा यहाँ आर्थिक सहायता आएन, सहयोग आएन। किन यति ठुलो सहयोग आएर पनि चाहिँ दैनिक 1500 2000 का दरले अहिले हात पाखुरा बलिया भएका यी नेपाली दिनका दिन विदेश लहरो लगाइरहेका छन्। त्यो अन्तर्राष्ट्रिय सहयोग आएर यहाँ उद्योग धन्दा कल कारखाना खोलेर यहाँका श्रमिकहरूले काम पाएको खै? केही सत्ता र शक्तिमा बस्ने मुठीभर लुटेराहरूले लुट्न पाइने, त्यसबाट कमिसन पाइने भएको हुनाले आँखा चिम्लेर विदेशीहरूका चाहिँ सहायता चाहिँ स्वीकार गर्नुहुन्छ। त्यसको परिणाम त हामीले देखियो नि। आज नेपालको चाहिँ अर्थतन्त्र के भइरहेछ, नेपालको रोजगारी के भइरहेछ, त्यसो भएको हुनाले डामाडोल छ नि।
सब अस्थिर छ, डामाडोल भएको,
तपाईँको चाहिँ यति धेरै चाहिँ बाह्य सहयोग त आएको त छ त,
तर बाह्य सहयोगले देशको समृद्धिमा कुनै पनि प्रभाव पार्ने रहेनछ।
सम्झिर होइन, देशको अधोगति नभएको भए दिनको 1500 2000 युवा पिँढी अब नेपालका खेतबारी बाँधैछन्। अब कोरोना भाइरस सुरु भयो चाइनामा, अब त्यहाँबाट लसुन आउन छाडेपछि यहाँ 400-500 किलो हुन थाल्यो लसुन। ल हेर्नु, हामी कति परनिर्भर भएछौँ।
भनेपछि कति आत्मनिर्भर रहेनछौँ हामी,
अब हिमालमा, पहाडमा, तराईमा कहीँ पनि लसुन फल्छ। यहाँ 3 महिना 4 महिना लसुन फल्छ नि, प्याज हुन्छ।
तर हामी उत्पादन गर्दैनौँ। हाम्रा बारी बाँझै छन्, युवाहरू खाडीमा छन्।
हो, त्यो मुख्य कुरा के हो भनेर भन्दाखेरि यहाँको उद्योग धन्दा कल कारखाना सखा पार्ने, निजीकरण गरेर अनि यहाँका बजार व्यापारीहरू चाहिँ दलाली गर्ने र त्यहाँको राष्ट्रिय उद्योग धन्दा कल कारखाना बढाउने होइन कि विदेशीहरूको सामान ल्याएर यहाँ कमिसन खाने।
अब के छ सरले सरसर्ती निहालिरहनु भएको होला, पछिल्लो समयमा चरणबद्ध रूपमा नेपालको राजनीतिमै काण्डै काण्ड मचिएका छन् सर। अझ करोडौँको काण्ड, अरबौँको भ्रष्टाचार गरेको अडियो टेप त सार्वजनिक भइसक्यो। गोकुल बास्कोटालाई तपाईँ के भन्नुहुन्छ?
होइन, मुलुकमा भ्रष्टाचार त डरलाग्दो छ। यही किसिमले भ्रष्टाचारको रफ्तार अगाडि बढ्दै जाने हो भने मुलुकको अस्तित्वमै प्रश्न चिन्ह खडा हुने त्यस्तो देखिएको छ। यति डरलाग्दो भ्रष्टाचार अब ललिता निवास काण्डका होइन, बालुवाटारमा जुन 175 जनालाई अख्तियारले मुद्दा चाहिँ दायर गरेको छ, अब कति छानबिन हुन्छ। अब त्यस्तै सर्वत्र जुन भ्रष्टाचारले व्याप्त छ मुलुक, अब यो सबै गतिविधि हेर्दाखेरि राष्ट्रको अस्तित्वमै प्रश्न चिन्ह खडा भएको महसुस भएको छ मलाई।
एउटा खरिदार, एउटा सामान्य लेभलको कर्मचारीले भ्रष्टाचार गर्यो भने उसलाई पदबाट राजीनामा दिलाइन्छ अथवा पदबाट उसलाई बहिष्कार गरिन्छ। त्यही बहिष्कारको नाममा गोकुल प्रसाद बास्कोटालाई पनि पदबाट राजीनामा दिन लगाइएको हो, त्यही नै हो कारबाही।
अब अहिले त अब छानबिन गर्न सजिलो होस् भनेर अब चाहिँ राजीनामा दिएका छन् होइन। अब त छानबिन त होला नि, छानबिन गर्नलाई नै पदबाट पहिला हटाउनु पर्यो होइन। अब त्यो छानबिनबाट के ठहर्छ
तर प्रधानमन्त्रीको विश्वासपात्र गोकुल प्रसाद बास्कोटा, उहाँलाई भ्रष्ट ठहर्याउने यात्रातिर लाग्ला अथवा अख्तियारले उहाँलाई समात्ला भन्ने पनि त प्रश्न चिन्ह खडा हुन्छ। अख्तियारमा प्रधानमन्त्रीकै मान्छे छन् भन्ने पनि बुझियो।
होइन।
स्वतन्त्र तरिकाले अख्तियार अगाडि बढेको छ।
त्यो हरेक संवैधानिक निकायहरू भागबन्डाको रूपमा बस्छन्। अब हामीले हेर्दाखेरि सबै स्वतन्त्र जस्तो देखिन्छ बाहिर हेर्दाखेरि, वास्तवमा भागबन्डाका आधारमा विभिन्न यो संवैधानिक निकायहरूमा मान्छे भर्ना गर्ने भएको हुनाले अब ती संवैधानिक निकायहरू न्यायालयप्रति पनि मान्छे नेपाली जनता त्यति आश्वस्त हुन सकेको छैन। समस्या यहाँनिर छ। जब भागभन्डामा मान्छे योग्यता, क्षमता र इमान्दारिता भन्दा अब भागभन्डामा कसको मान्छे कहाँ राख्ने भन्ने जुन हिसाब किताब हुन्छ, त्यसले गर्दाखेरि स्वच्छ निष्पक्ष काम हुन नसकेको कारण त्यही हो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुभएको छ, मैले धेरै पटक भनिसकेको छु, म भ्रष्टाचार देख्दैन, भ्रष्टाचारको वरिपरि भएका व्यक्तिहरूको पर्दाफास गर्छु भनेर जसरी बारम्बार सार्वजनिक कार्यक्रममा उहाँले भन्नुहुन्छ, तर उहाँको वरिपरि उहाँकै सर्कलमा अथवा उहाँकै विश्वासपात्र नजिकको मान्छे सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा नै भ्रष्टाचार अथवा कमिसनको बार्गेनिङ गरेको अडियो रेकर्ड बाहिरिएको छ, तथापि त्यो प्रमाणित भएको छैन अथवा छानबिन अझै हुन बाँकी छ। अब यसलाई कसरी हेर्न मिल्छ सर? के प्रधानमन्त्रीले भनेको कुरा र वास्तविक जीवनमा नेपाली जनताले बुझ्ने गरी उहाँले भ्रष्टाचारलाई देखि नसकेको हो?
होइन, भ्रष्टाचारी त व्याप्त छ त। अब उहाँले कारवाही गर्छु भन्ने एउटा कुरा हो, तर चाहिँ नि भ्रष्टाचार त मुलुकमा त डरलाग्दो छ त, होइन? ठुलो सङ्ख्यामा चाहिँ भ्रष्टाचार,
नेतृत्वको कमजोरी हो यो।
यो त भ्रष्टाचार गर्नु त यहाँ त नेपालमा त एउटा संस्कृति नै भइहाल्यो नि।
अब निवर्तमान मन्त्री गोकुल प्रसाद बास्कोटाले आफूलाई बचाउको लागि कुनै त्यस्तो कदम चाल्न सक्नुहोला अथवा राजनीतिक दाउपेच गर्न सकिएला?
खै अहिले त्यो भन्न सकिन्न। नेपाल हो, अब ठुला ठुला चाहिँ काण्डहरू, ठुला ठुला घटनाहरू पनि चाहिँ फ्याँक्न फुस भएको पनि नेपाली जनताले भोगेका छन्, देखिरहेका छन्, होइन? अब त्यस कारणले अब तपाईँ हामीले भन्ने कुरा त यो घटना यो मात्रै होइन, जुनसुकै घटनाहरू पनि दुधको दुध पानीको पानी हुनुपर्छ। कसैलाई चाहिँ नि पक्षपात गर्यो भने अपराध झन् बढेर जान्छ, भ्रष्टाचार झन् बढेर जान्छ, मुलुकको झन् अधोगति हुन्छ। त्यस कारणले जोसुकै किन नहोस्, राष्ट्रप्रति जनताप्रति चाहिँ बदमासी गर्ने, अपराध गर्नेहरूले उचित सजाय पाउनुपर्छ, दण्ड पाउनुपर्छ। ऊ चाहिँ कुनै पनि मूल्यमा चाहिँ उम्कन पाउन हुन्न, उम्कन दिन हुन्न भन्ने हाम्रो माग हो। यदि कोही त्यस्तो कसुरमा चाहिँ निर्दोष छ भने कसैलाई पार्नको लागि पार्ने कुरा नि भएन। त्यस कारणले कसैले गल्ती कमजोरी गरेको छ भने त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ, जाँचबुझ हुनुपर्छ। जो सुकै पनि उम्कन चाहिँ पाउनुहुन्न, चाहिँ कमजोर चाहिँ यदि गल्ती कमजोरी गरेको छ भने त्यो अपराधबाट कसैलाई पनि चोख्याउनु हुन्न र चाहिँ त्यसलाई चाहिँ नि उचित चाहिँ सजाय हुनुपर्छ भन्ने तपाईँ हाम्रो माग हो।
ठिक छ, यो त भयो सेक्युरिटी प्रेस प्रकरणको बारेमा। अब यस सँगसँगै नेपालको राजनीतिमा एकदमै ठुलो बहसको रूपमा उठेको विषय भनेको एमसिसी हो। अब एमसिसीको 3 सदस्य दलको प्रतिवेदन पनि आइसकेको छ। अब संशोधन बिना एमसिसी पारित हुनु हुँदैन भन्ने मान्यता भएको देखियो सर यति बेला?
त्यही सूचो कमसेकम चाहिँ कार्यदलले एउटा सुझाव चाहिँ ल्यायो कि यसमा चाहिँ राष्ट्रको हितमा छैन, त्यस कारणले यहाँ जे छ त्यसलाई जस्ताको तस्तै पारित गर्न हुन्न भनेर कार्यदलले जुन खालको सुझाव ल्यायो त्यो कार्यदललाई धन्यवाद दिनुपर्छ।
हित छैन। तर अमेरिकाका अथवा योसँग रिलेटेड व्यक्तिहरूले संशोधनबाट एमसिसी कुनै पनि हालतमा नेपालले दिन्नु भनेर पनि त भनेको कुरा पाइरहेको छ।
होइन, हामीले आफ्नो उपकारको लागि, देश विकासको लागि हामीले उनीहरूले दिएको दान हामीलाई चाहिँ नि चाहिएन, यसमा चाहिँ नि अब खतरा छ, यसमा चाहिँ देखाउने खसी खुवाउने फर्सी छ, यसमा खतरा छ है, यसमा एमसिसीमा आइपिएस जोडिएको छ है, नेपाललाई चाहिँ नि एउटा सैनिक अखडा बनाउने अमेरिकी साम्राज्यवादको यसमा खेल छ है भनेर चाहिँ जब यहाँका नेपाली जनताले भनिराखेका छन् भने यहाँका कतिपय राजनीति गर्नेहरू, राजनीतिबाट अकुत सम्पत्ति कमाउनेहरू, साम्राज्यवादीद्वारा पालिएका पोसिएकाहरू जोरदार रूपले टुप्पीदेखि पैतालासम्मको बल निकालेर होइन यो एमसिसी पास गर्नुपर्छ, यसमा नेपालको कल्याण छ, नेपालीको कल्याण छ, विकास छ भनेर उफ्रिरहेको छ। र नेपाली जनताबाट यस खालको विरोध यस खालको शङ्का प्रकट गरिरहेको बेलामा अमेरिकाका विभिन्न चाहिँ निकायमा बस्ने मान्छेहरूले यो पास गर्नुपर्छ, यो तिमीहरूलाई नभई हुन्न, यो चाहिँ पास गर्नुपर्छ भनेर किन दबाब दिइरहेका छन्? अझ नेपाली जनता सतर्क हुनुपर्ने हो।
उसको भित्री चलखेल केही छ कि?
मान नमान मै तेरे मेहमान। जब नेपाली जनताको बिचबाट, नेपाली जनताको तर्फबाट यसमा खेल छ, एमसिसी मात्रै विशुद्ध एमसिसी छैन, यसमा आइपिएस पनि छ, सामेल छ। यो ट्रम्पले यस खालको चाहिँ नेपाललाई यस खालको सैनिक अखडाभित्र पार्नलाई यो योजना छ, यसमा चाहिँ यो चाहिँ स्वीकार गर्न हुँदैन भनेर जब सत्ताधारी पार्टी भित्रैबाट आइसक्यो यो कुरा त त्यहाँका जिम्मेवार नेताहरूले, कतिपय सांसदहरूले त्यसरी भनिरहेको बेलामा अमेरिकाले टुप्पीदेखि पैतलासम्मको बल निकालेर त्यो एमसिसी भित्रैका मान्छेले आएर यहाँ तपाईँको चाहिँ त्यो चाहिँ अध्ययन दललाई चाहिँ दबाब दिने अनि सरकारलाई विभिन्न ठाउँबाट तपाईँको चाहिँ धम्की दिने, दबाब दिने। यसका पछाडि पनि नेपाली जनताले के बुझ्नुपर्छ भने दालमा काला है, झन् प्रष्ट भएको छ। तपाईँलाई मैले केही चाहिँ सहयोग गर्न खोजेको छु, होइन, गर्नु खोजेको छु, तर तपाईँले हिचकिचाइरहनु भएको छ, तपाईँले मानिरहनु भएको छैन भने तपाईँलाई दबाब दिने विभिन्न खालका अमेरिकी साम्राज्यवादका एजेन्टहरू आएर यो पास गरेर छिटै हो, होइन भने राम्रो निकोचाल हुने छैन भनेर यो दबाब दिनुको पछाडि नेपाली जनताको गरिबी हटाउन, नेपाली जनताको विकास गर्न, यहाँ चाहिँ उत्पादन भएको विद्युत भारतलाई चाहिँ बेचाउन, त्योभन्दा पनि उनीहरूको अमेरिकी साम्राज्यवादको जुन आफ्नो रणनीति हो, त्यो आइपिएसलाई यहाँ कार्यान्वयन गर्ने जो रणनीति चाहिँ झन् झन् दिन प्रतिदिन झन् प्रष्ट भएर गएको छ।
अमान्य शर्तले
अर्थ मन्त्रालयसितै सम्झौता चाहिँ 12 कि कतिवटा चाहिँ छुट्टै सम्झौता गरेर रहेछ एमसिसीले भन्ने कुरा पनि हिजोकै खबरमा आएछ। भनेपछि तपाईँले शङ्का देख्नुभयो, नेपाली जनताले यसमा रहस्य छ, शङ्का छ, नेपाल राष्ट्रलाई चाहिँ यसमा अब फसाउने कुरा छ, यहाँ चाहिँ चीन विरोधी अखडा बनाउने योजनाले काम गरेको छ यहाँ भनेर अब स्वयं सत्ताधारी पार्टीभित्रैबाट यो आवाज उठिरहेको बेलामा अमेरिकाका विभिन्न तहका मान्छेहरू आएर यो स्वीकार गर, यो छिटो गर, यो पास गर, यो तिमीहरूलाई चाहिन्छ भने मान नमान मै तेरे मेहमान कसरी हुन्छ? तिमीहरूलाई चाहिँदैन, तिमीहरूलाई आवश्यकता छैन भने ठिकै छ, यो क्यान्सल होस् भन्न ऊ किन सक्दैन? किन यहाँका तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादद्वारा पालित पोषित दलाल गर्ने एजेन्टहरू यहाँ चाहिँ पुर्को पुरो उभिरहेका छन्। संसारबाट अहिलेसम्म 1956देखि अहिलेसम्म अमेरिका र युरोपबाट 7 खरब नेपाली पैसा आएछ, 7 खरब पैसा आयो नेपालमा।
7 खरब, तर त्यो केमा लगानी भयो भन्ने कुरा।
है, त्यो लगानी त जातीय राज्य बनाउनुको लागि विभिन्न खालका तपाईँको चाहिँ नि अब गैर महत्त्वको विषयहरूमा त्यहाँ विभिन्न आइएनजिओहरू आउँछन्, उनीहरूले प्रशासनिक खर्चको रूपमा यहाँ विभिन्न चाहिँ अब जातीय चाहिँ द्वन्द्व बढाउने, धार्मिक द्वन्द्व बढाउने र चाहिँ महत्त्वहीन विषयहरूमा उनीहरूले आएर यहाँ विभिन्न चाहिँ नेपाली समाजभित्र पसेर विभिन्न यहाँ खेल खेलिरहेका हुन्छन् र यहाँ उनीहरूले आफ्ना एजेन्ट तयार पारिरहेका हुन्छन्। विभिन्न राजनीतिक पार्टीका नेताहरू, मिडियाकर्मीहरू, त्यस्तै गएर तपाईँको चाहिँ नि विभिन्न तस्करहरू, दलालहरू, तिनलाई चाहिँ तपाईँको चाहिँ नि उनीद्वारा उनीहरूले काम गरिरहेका हुन्छन्। त्यसो भएको हुनाले यो एमसिसीको बारेमा अमेरिकाका जनता, अमेरिकाका बुद्धिजीवी
ठिक छ सर, हामीसँग अब 1 मिनट मात्रै छ। अन्तिममा वर्तमान नेतृत्वलाई तपाईँ के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको लिडरसिपलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अहिलेसम्म जुन खालको विकृति विसङ्गति देखिएको छ यसलाई तपाईँ चाहिँ दुधको दुध पानीको पानी भएर तपाईँ चाहिँ यसमा दृढतापूर्वक चाहिँ कारवाही हुनुपर्छ र तपाईँ चाहिँ कसैलाई काखा र पाखा गर्यो भने जसले काखा र पाखा गर्छ त्यसलाई समेत नेपाली जनताले बढाएर पारिदिन्छन्।
सखा पार्छन्। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।